आज हामी सल्यानको त्रिवेणी गाउँपालिका अध्यक्षज्यूसँग कुराकानी गर्न लागिरहेका छौँ। अध्यक्षज्यू, सर्वप्रथम हजुरलाई त्रिवेणी अनलाइनमा स्वागत छ।
धन्यवाद।
यो 4 वर्षको अवधि तपाईँ निर्वाचित भएको पनि लगभग 4 वर्ष पुरा भइसकेको छ। यो 4 वर्षको अवधिलाई फर्केर हेर्दा तपाईँले कसरी हेर्नुहुन्छ?
विशेष गरी 2079 सालको निर्वाचन पश्चात हामी त्रिवेणी गाउँपालिकाको अध्यक्ष हुने सुवर्ण अवसर प्राप्त भयो। यो अवसर सँगसँगै विकासका सम्भावनाका सन्दर्भमा त्रिवेणी गाउँपालिका सल्यान जिल्लाको अलिकति भूभाग मिलेको गाउँपालिका भए तापनि यहाँ थुप्रै विकास निर्माण गर्न पर्ने थियो। हामीले त्रिवेणी गाउँपालिकाका सबै बस्तीहरूमा सडकको विस्तार गऱ्यौँ भने हामीले यो विशेष गरी त्रिवेणी गाउँपालिका कृषिका क्षेत्रमा पर्याप्त सम्भावना बोकेको गाउँपालिका भएको हुँदा कृषिमा नवीनतम कार्यहरू सुरु गऱ्यौँ र सँगसँगै हामी शैक्षिक सुधारका निमित्त हरेक विद्यालयका भौतिक संरचनादेखि लिएर शैक्षिक सुधारका कार्यक्रमहरू अगाडि जुन बढाउने हामीलाई जुन सौभाग्य प्राप्त भयो। यसले गर्दाखेरि हाम्रो यो चाहिँ विगतको 4 वर्ष जसरी हामी 4 वर्ष चाहिँ व्यतीत गर्दैछौँ, यो 4 वर्षको समय असाध्यै ऊर्जावान रह्यो र एउटा विकासको दृष्टिकोणले समग्र त्रिवेणी गाउँपालिकाभरि विकास गर्ने विधवा। यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि त्रिवेणी गाउँपालिकाको हामी आउँदासम्म 40% बस्तीमा बत्ती पुगेको थियो। अहिले मलाई लाग्छ आजका दिनसम्म लगभग 98% बस्तीमा बत्ती पुगिसकेको छ। सबै क्षेत्रमा सडक पुगेको छ र कृषिका नवीनतम कार्यहरू गरिरहेका छौँ र थुप्रै भौतिक संरचनाहरू निर्माण गर्ने प्रक्रियामा छौँ र कतिपय निर्माण भइसकेका छन्। यो सन्दर्भले गर्दाखेरि हामी चाहिँ 4 वर्षको कार्यकाल असाध्यै स्वर्णिम भएको महसुस गरेका छौँ।
निर्वाचनका बेला जनता सामु गरेका प्रमुख प्रतिबद्धता के कस्ता थिए र के कति पुरा गर्नुभयो, के कति बाँकी छन् अझै?
हामीले थुप्रै प्रतिबद्धताहरू पुरा गरे जस्तो लाग्छ। हामीले निर्वाचनका बेलामा त्रिवेणी गाउँपालिकामा हामीलाई निर्वाचित गर्नुभयो भनेपछि हामी एमबिबिएस सहितको डाक्टर सहितको चाहिँ सेवा सुविधा, स्वास्थ्य सेवा सुविधा पुर्याउँछौँ भनेका थियौँ, त्यो हामीले सम्पन्न गरेका छौँ। अब हाम्रो केही महिनामै हाम्रो चाहिँ त्रिवेणी अस्पतालको नामले चाहिँ नामाकरण भएर अस्पताल सञ्चालन हुँदैछ। हामीले थुप्रै त्यसलाई प्रविधि मैत्री चाहिँ अस्पतालको रूपमा अगाडि बढाउँदै गइरहेका छौँ। हामीले त्रिवेणी गाउँपालिकाका विभिन्न विद्यालयहरू भौतिक पूर्वाधारबाट जीर्ण थिए, ती सबै विद्यालयहरूलाई भौतिक पूर्वाधारको दृष्टिकोणले मजबुत बनाउँछौँ भनेका छौँ। हामीले धेरैजसो विद्यालयमा चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गरिसकेका छौँ र सबै टोल टोल बस्ती बस्तीमा हामी चाहिँ सडक सञ्जाल पुर्याउँछौँ भनेका थियौँ। हामीले सबै टोल बस्तीहरूमा चाहिँ सडक सञ्जाल पुर्याइसकेका छौँ। एक दुईवटा बस्तीमा अझै के अरे जोड्न बाँकी छ। हामीले छिमेकी पालिकामा चाहिँ सडकको पहुँच चाहिँ बढाउँछौँ भनेका थियौँ। हामीले चाहिँ विगत केही वर्षदेखि हामीले छिमेकी पालिकाहरूमा सडकको पहुँच बढाइरहेका छौँ। अब हामी एक दुईवटा पालिकासँग एक दुईवटा चाहिँ सडकहरू निर्माण गऱ्यौँ भनेपछि हाम्रो छिमेकी पालिकामा आवतजावत गर्न असाध्यै सहज हुने देखिएको छ। त्यो पनि हाम्रो प्रतिबद्धताको रूपमा रहेको थियो। हामीले चाहिँ यहाँ विशेष गरी कृषि क्षेत्र भएको हुँदाखेरि यहाँका सिँचाइ सम्पूर्ण सिँचाइ कुलाहरू जो हामी निर्माण गर्नेछौँ भनेका थियौँ। हामीले लगभग 80% सिँचाइ कुला निर्माण गरिसकेका छौँ। केही निर्माण गर्ने चरणमा छौँ भने केही गर्नुपर्ने अब केही बाँकी छन्, त्यसलाई पनि हामी पुरा गर्ने जमर्को गरिरहेका छौँ। र सँगसँगै हाम्रो प्रतिबद्धता के थियो भने हामीले चाहिँ छाडा रूपमा रहेका चौपायाहरूलाई व्यवस्थित गर्नका निमित्त एउटा गौशाला जो के अरे विभिन्न सुविधायुक्त गौशाला निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले गत वर्षदेखि वडा नम्बर 4 मा एउटा गौशाला निर्माण गर्न लागिरहेका छौँ। मलाई सम्भवतः गत वर्ष केही संरचना निर्माण भएका छन्। यो वर्ष पनि हामीहरूको 50 लाख बजेट विनियोजित भएको छ। त्योबाट चाहिँ थुप्रै भौतिक संरचना निर्माण हुनेछन् र आगामी मलाई लाग्छ मङ्सिर पुसदेखि हाम्रो चाहिँ ती गौशालामा गाई व्यवस्थापन गर्ने प्रक्रिया अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। हाम्रा थुप्रै प्रतिबद्धता मध्येमा लगभग धेरै हामीले प्रतिबद्धता पुरा गरिसकेका छौँ। केही प्रतिबद्धता हाम्रो चाहिँ चरणबद्ध रूपमा गर्ने क्रममा छन्। यही कुराहरू।
तपाईँको कार्यकालको सबैभन्दा ठुलो उपलब्धि के हो?
विशेष गरी मैले अघि पनि भने हाम्रो कार्यकालको एउटा उपलब्धि के छ भन्दाखेरि हामीले छिट्टै नै त्रिवेणी गाउँपालिकालाई उज्यालो त्रिवेणी घोषणा गर्ने कार्यक्रम राख्ने कुरा थियो। अहिले हामीले लगभग 98% बस्तीमा बत्ती बालिसकेका छौँ। केही दिनमा चाहिँ हाम्रो उज्यालो त्रिवेणी हुने सम्भावनामा छ। र सँगसँगै हामीले स्वास्थ्यका क्षेत्रमा थुप्रै गर्नुपर्ने थियो। हामीले चाहिँ मैले अघि पनि भने जस्तै हामीले एमबिबिएस सहितको डाक्टर सेवा दिने र त्यसलाई अस्पतालको रूपमा सञ्चालन गर्ने जुन उद्देश्य थियो त्यो पनि हाम्रो चाहिँ केही महिनामै पुरा हुने कुरामा अगाडि बढिरहेको छ। हामीले भौतिक संरचनाको दृष्टिकोणले हामीले विगतका अधुरा योजनाहरूलाई पनि पूर्णता दिने काम गऱ्यौँ र हाम्रो कार्यकालमा जो सुरु भयो ती भौतिक संरचनाहरू पनि अब हामीले पुरा गरिसकेका छौँ। केही भने केही चाहिँ पुरा हुने सन्दर्भमा छन्।
यो सबैभन्दा ठुलो कमजोरी वा सबैभन्दा ठुलो यदि काम गर्दै जाँदाखेरि तपाईँलाई अलिकति कमजोरी भएको जस्तो, असफलता भएको जस्तो केही भएको छ त्यस्तो?
यो दृष्टिकोणले मेरो जीवनकालमा असफलता भन्ने कुरा मैले भेटेको छैन। र सँगसँगै म के भन्न चाहन्छु भन्दा जब म निर्वाचित भएँ मैले असफलता भन्ने कुरा कतै प्राप्त गर्न सकिनँ, किनभने मलाई तमाम चाहिँ त्रिवेणी गाउँपालिकावासी दाजुभाइ तथा दिदीबहिनीहरूको पर्याप्त सहयोग मिल्यो र काम गर्ने क्रममा थुप्रै सङ्घ संस्थाहरूबाट पनि साझेदारीमा होस् या एकल प्रयासबाट होस् थुप्रै काम गर्ने अवसर प्राप्त भयो। जुन काम हामीले सुरुवात गऱ्यौँ ती काम सबैमा सफलता प्राप्त गरेको अनुभूति गरेका छौँ। अहिलेसम्म हामीले निर्माण गर्न लागेका सबै योजनाहरूले पनि पूर्णता पाएका छन्। हामीले सुरु गरेका सबै कार्यहरूले पनि पूर्णता पाएको र पूर्णता पाउने चरणमा भएको हुँदा हामीले असफलता भन्ने चिज कतै नभेटेको महसुस गरेका छौँ।
यो 4 वर्षमा तपाईँले सोचे जस्तो काम हुन नसक्नुको मुख्य कारण के हो? बजेट अभाव, कर्मचारी सङ्घ र प्रदेशको समन्वय कि तपाईँको आफ्नै व्यवस्थापनमा तपाईँले सोचे जस्तो अझै काम गर्न सक्नु भएन?
यस्तो छ, अब काम गर्ने सन्दर्भमा सन्तुष्टि नै सबैभन्दा ठुलो कुरा हो। म जति पनि आफ्नो कार्यकालमा कार्यहरू सुरुवात गरियो र त्यसलाई सम्पन्नता गरियो त्यसबाट म सन्तुष्टि नै छु। तर हाम्रो अलिकति के छ भने हाम्रो नारामा मात्रै के सीमित भयो भन्दाखेरि सङ्घको अधिकार गाउँ गाउँमा दिने अथवा चाहिँ के अरे सिंहदरबारको अधिकार गाउँ गाउँमा दिने जुन भन्ने एउटा नारा थियो, त्यो नारा चाहिँ पूर्ण रूपमा सफलता भएको हामीले अनुभूति गरेनौँ। किनभने हामी सङ्घबाट आउने थुप्रै बजेटहरू चाहिँ हाम्रो मातहतमा नआएर प्रदेश र सङ्घले आफ्नै प्रक्रियाबाट अगाडि सञ्चालन गर्ने भएको हुँदा प्रत्यक्ष हाम्रो संलग्नतामा ती कार्यहरू हुन सकेनन्, जसले गर्दाखेरि हाम्रो निगरानीबाट बाहिर रहे र हाम्रो पहुँचबाट पनि अलिकति टाढा रहेको हामीले महसुस गऱ्यौँ। मलाई लाग्छ त्यो सबै चाहिँ सङ्घ र प्रदेशबाट आउने जुन बजेट छ त्यो गाउँपालिकाकै मातहतमा सञ्चालन हुने, गाउँपालिकाकै निगरानीमा सञ्चालन हुने भइदिएको भए अझ हामीले भनेको भन्दा सोचेको भन्दा अझ तीव्र रूपमा विकास हुने थियो भन्ने हाम्रो अपेक्षा छ। अहिले पनि हामीहरूले, मैले बार बार भन्ने गरेको छु, गाउँपालिकाले चाहिँ 5 लाखले चाहिँ सम्पन्न गर्ने योजना सङ्घ र प्रदेशबाट 15-20 लाख रुपियाँ चाहिँ बजेट खर्च भइरहेको हामीले अनुभूति गरेका छौँ। मलाई लाग्छ त्यो एउटै द्वार प्रणालीबाट चाहिँ विकास निर्माण गर्ने प्रक्रिया अगाडि बढिदिएको भए थुप्रै देशको अर्थतन्त्रलाई एउटा मिलाएर अगाडि लिन सकिन्थ्यो र के अरे विकासका थुप्रै सम्भावनाहरू पनि हाम्रो माझमा थिए, त्यो पुरा हुन्थ्यो भन्ने हामीले अटकल गरेका छौँ।
त्रिवेणीका जनताको सबैभन्दा ठुलो अपेक्षा सडकसँग जोडिएको छ। 4 वर्ष अघिको सडक र अहिलेको तपाईँ निर्वाचित भइसकेपछि अहिलेको यो सडकको अवस्थालाई कसरी तुलना गर्नुहुन्छ? के कस्तो परिवर्तन भएको देख्नुहुन्छ हजुरले?
अब निश्चित पनि पहिले पनि विकास नभएको होइन, विकास भएकै थियो। तर के थियो भन्दाखेरि त्यो बेलामा बस्ती गाउँमा चाहिँ बाटो नपुगे हुँदा पहिले ट्र्याक खोल्ने काम भएको थियो। अहिले हामीलाई त्यसलाई अलिकति स्तर उन्नति सहितको बाटो निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले हामी विगत केही वर्षदेखि हामीले गाउँमा अथवा वडासम्म पुग्ने सबै त्रिवेणी गाउँपालिकाका सबै वडामा पुग्ने बाटोहरूलाई हामीले अब त्यसलाई स्तर उन्नति सहितको बाटो सडक बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले विगत केही वर्षदेखि हामीले वडा वडामा जाने बाटोलाई पनि अलिकति स्तर उन्नतिको क्रममा नाला सुधारदेखि लिएर ग्राभलदेखि र त्यसलाई चाहिँ अलिकति पिच गर्ने सम्मको पनि कार्य थालनी गरेका छौँ। यहाँहरूले देख्नुभएको छ विगत यो अघिल्लो वर्षदेखि यो लुहामदेखि वडा नम्बर 5 जाने ढोरचौर हुँदै छत्रेश्वरी जोड्ने जुन मोटर बाटो छ त्यसलाई पिचको काम त्यसको ग्राभल नाला सम्पन्न भएको छ भने अब मलाई लाग्छ असोजतिर त्यो पिच हुने तर्खरमा अगाडि बढिरहेको छ। र यो वर्ष मात्रै पनि हामीले चाहिँ यो लुहाम फलाबाङ हुँदै दाङ जोड्ने बाटोलाई हामीले विगतमा नाला सुधार त्यसको चाहिँ स्तर उन्नति गर्दै गइरहेका थियौँ भने यो वर्ष हामीले थोरै भए पनि लुहामबाट पिच सुरु गर्ने जमर्को गरेका छौँ र सँगसँगै 3 नम्बर वडाको ढुङ्गी बगर पिम्खोला हुँदै दाङ जोड्ने बाटोलाई यो वर्षदेखि ढुङ्गी बगरदेखि नाला ग्राभल सहितको बाटो सञ्चालन के अरे सुरु गर्ने हामीले जमर्को गरेका छौँ। यसै गरी हामीले त्यसपछि काभ्रा 2 नम्बर वडा जोड्ने बाटो, खैराबाङ जोड्ने बाटोलाई गत वर्ष हामीले चाहिँ त्यसको स्तरोन्नति गरिसकेका छौँ भने हामीले केही बाटाहरू नाला सुधार, त्यसपछि त्यसको स्तरोन्नति गर्ने काम, त्यसपछि स्ल्याब हाल्ने कामलाई अगाडि बढाइरहेका छौँ। यसले गर्दाखेरि के छ त भन्दाखेरि हाम्रो चाहिँ प्रत्येक त्रिवेणी गाउँपालिका वडा कार्यालयमा जाने बाटो पनि केही वर्षभित्र अलिकति स्तरोन्नति भएर आवत जावतमा चाहिँ सहजता हुने देखिन्छ।
यो लुहाम फलाबाङ लगायतका सडकमा हरेक वर्ष बजेट विनियोजन हुने तर समस्या चाहिँ पूर्ण रूपमा समाधान नहुने भन्ने जनगुनासो पनि सुनिन्छ, यसको कारण के होला?
अब सर्वप्रथम त हाम्रो विशेष गरी के छ भने लुहामदेखि फलावाङ हुँदै दाङ जोड्ने बाटो भौगोलिक विकटता नै छ। अलिकति पहाड भएको हुँदा त्यो पहाडबाट बाटो कटिङ गर्दाखेरि समस्या त आएकै छ, तर त्यो के छ भन्दाखेरि सुरुवात चरणमै त्यसको चाहिँ सबै हामीले अपेक्षा गर्न हुँदैन। हामीले केही वर्ष अगाडि त्यसको चाहिँ ट्र्याक खोल्ने काम भएको थियो भने गत वर्ष हामीले अलिकति विकट भएको ठाउँमा स्ल्याब, नाला लगायतका कामहरू सम्पन्न गरिसकेका छौँ र यो वर्ष हाम्रो थोरै बजेट चाहिँ कम भए तापनि हामी चाहिँ त्यसलाई पिचको काम सुरु गर्नेछौँ। मलाई लाग्छ सुरुवात चरणमै हामीले सबै अपेक्षा गर्न खोज्यौँ भनेपछि हामीले अपेक्षा गरे अनुसारको प्रतिफल प्राप्त हुँदैन। कर्मिक रूपमा त्यसलाई चाहिँ ट्र्याक ओपनदेखि लिएर स्तरोन्नति हुँदै अहिले चाहिँ हामी जुन त्यसलाई पक्की बनाउने काम गर्दैछौँ। मलाई लाग्छ यो केही वर्ष यताको सबैभन्दा तीव्र रूपमा निर्माण भएको कार्य हो जस्तो मलाई लाग्छ। यो निर्माण कार्यका बखतमा अथवा निर्माण भइरहेको ठाउँमा यहाँहरूले पनि निगरानी गर्नुहुनेछ र निगरानी सँगसँगै काम गरिरहेको चिजलाई यहाँहरूले चाहिँ अलिकति बढावा दिएर त्यसलाई चाहिँ निगरानी गरिदिनु भयो भने यो ठिक हुन्छ जस्तो लाग्छ।
अबको तपाईँको यो एक वर्षको बाँकी कार्यकालमा जसरी पनि पुरा गर्छु भन्ने लागेका विकासका पूर्वाधारका योजना के के छन्?
यस्तो छ, अब मलाई लाग्छ 4 वर्षसम्म हामीले जे गरिरहेका छौँ यसमा केही अधुरा योजनाहरू छन्, त्यसलाई सम्पन्न गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ। विद्यालयका भौतिक संरचनाहरू पूर्ण रूपमा हाम्रो चाहिँ धेरैजसो ठाउँमा चाहिँ पूर्ण भइसकेका छन्। यो वर्षमा जुन निर्माण हुने भवनहरू पनि हाम्रै कार्यकालमा सम्पन्न हुनेछन् र हामीले जुन जसरी यो बाटोलाई चाहिँ स्तरोन्नति गर्ने यो त निरन्तर चलिरहने प्रक्रिया हो। हामीले सुरुवात गरेका छौँ। भोलि आउने जनप्रतिनिधिले पनि यसलाई निरन्तरता दिएर एउटा सहजतापूर्वक अगाडि लिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। मलाई लाग्छ हामी अब यो वर्षको बसाइमा हामीले चाहिँ यो आजसम्म गरिरहेका अधुरा कामहरूलाई पूर्णता दिने र यो वर्ष चाहिँ हामीले बजेट विनियोजन गरेर सङ्घ प्रदेश र स्थानीय तहबाट जुन बजेट विनियोजन भएको छ, गौरवका योजनाहरू छन्, ती योजनाहरूलाई चाहिँ के अरे पूर्णता दिने, तिनलाई चाहिँ यही कार्यकालमा चाहिँ सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। मलाई लाग्छ आजका दिनसम्म सबैले सहयोग र सहकार्यबाट हामीले थुप्रै योजनाहरू सम्पन्न गरेका छौँ। मलाई लाग्छ यो वर्षको पिरियडमा पनि सबैको सहयोग रह्यो भनेपछि हाम्रा थुप्रै भौतिक संरचनाहरू निर्माण हुनेछन्।
अब म शिक्षा र स्वास्थ्य क्षेत्रतर्फ जाँदैछु। गाउँपालिकामा स्वास्थ्य सेवाको अवस्था यो 4 वर्षमा के कस्तो सुधार भयो?
स्वास्थ्यका सन्दर्भमा के छ भन्नुहुन्छ भन्दाखेरि त्रिवेणी गाउँपालिकाका अब 5वटै वडामा चाहिँ स्वास्थ्य चौकीहरूले चाहिँ स्वास्थ्य सेवा दिइरहनु भएको छ। त्यसमा हाम्रा बर्थिङ सेन्टर लगायतका थुप्रै कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। हामीले चाहिँ निःशुल्क एम्बुलेन्स सेवा पनि चाहिँ हामी सुत्केरी आमाहरूलाई चाहिँ प्रदान गर्दै आएका छौँ र हामीले चाहिँ गाउँपालिकाबाट पनि हामीले थुप्रै अनुदानका कार्यक्रमहरू राखेका छौँ। मलाई लाग्छ हामीले महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई पनि उहाँहरूलाई चाहिँ उहाँको काममा उत्प्रेरणा जगाउनका निमित्त त्रिवेणी गाउँपालिकाले थुप्रै सकारात्मक उहाँहरूको चाहिँ स्तर उन्नति गर्ने कार्यक्रम अगाडि बढाइरहेको छ। मलाई लाग्छ स्वास्थ्यका सन्दर्भमा हामीले अघि पनि मैले भने जस्तै एमबिबिएस सहितको डाक्टर सेवा त्रिवेणी स्वास्थ्य चौकीमा हामीले सञ्चालन गरेका छौँ। हामी केही वर्षमा चाहिँ अस्पताल केही महिनाभित्रैमा अस्पतालको रूपमा त्यसलाई चाहिँ विस्तार गर्दैछौँ। स्वास्थ्यका सन्दर्भमा सल्यान जिल्लाकै दृष्टिकोणले हेर्ने हो भने त्रिवेणी गाउँपालिका उच्च मूल्याङ्कनमा पर्ने देखिन्छ।
यो सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै जाने र बसाइसराई बढ्ने समस्या व्यापक छ, विभिन्न विद्यालयहरू यो मर्ज गर्ने काम पनि भइरहेको छ। यसको दीर्घकालीन समाधान चाहिँ के होला?
यस्तो छ, अब विशेष गरी के छ भन्दाखेरि यो केही वर्ष यता विद्यालयहरू बाट झन् मान्छेहरू अलिकति सुविधा सम्पन्न ठाउँतिर बसाइसराई गर्ने क्रम जारी नै छ। यसमा के छ भन्दाखेरि विद्यार्थी सङ्ख्या पहिले हाम्रो के थियो भन्दाखेरि कुनै बेलामा हामीले चाहिँ टोलै पछि विद्यार्थी के अरे विद्यालय सञ्चालन गर्नुको साटो हामीले अलिकति क्राइटेरिया तोकेर एउटा सुविधा सम्पन्न सहितको विद्यालय सञ्चालन गर्न सकेको भए असाध्यै उत्तम हुन्थ्यो। अहिले जनसङ्ख्या पनि घट्दो क्रममा छ, मानिसहरू पनि अलिकति व्यवस्थित ठाउँतिर झर्ने क्रम छ। विद्यालय पहाडको डाँडा काँडामा जताकतै छरिएर रहेका छन्, बस्ती एकदम कम हुँदै गइरहेको छ। त्यस्तो सन्दर्भमा यो पढाइ नराम्रो भएर बसाइसराई भएको अथवा विद्यार्थीले सरकारी विद्यालयमा छोड्न के अरे विद्यालय छोडेको त पक्कै पनि होइन। एउटा अलिकति मान्छेहरू सुविधा सम्पन्न ठाउँतिर झर्ने भएको हुँदा अलिकति विद्यार्थीको सङ्ख्या कम भएको छ। तर पनि हामीले शैक्षिक सुधारका निमित्त त्यो के गरेका छौँ भन्दाखेरि हामीले यहाँलाई थाहा छ, हामीले चाहिँ सल्यान जिल्लाको सन्दर्भमा दरबन्दी मिलानका क्रियाकलापहरू पनि हामीले मलाई लाग्छ सबभन्दा पहिले सम्पन्न गरेका हौँ। र त्यसपछि हरेक माध्यमिक विद्यालयमा माध्यमिक लेभलकै प्रहरको चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामीले चाहिँ विगत केही महिना अगाडि चाहिँ सबै माध्यमिक विद्यालयमा माध्यमिक लेभलकै प्रहरको चाहिँ व्यवस्थापन गरेका छौँ।
त्रिवेणी गाउँपालिका कृषि र पशुपालनको लागि निकै नै सम्भावना बोकेको पालिका पनि हो। यो 4 वर्षमा किसानको आम्दानी बढाउनका लागि तपाईँले के के कामहरू गर्नुभयो?
यसो छ, त्रिवेणी गाउँपालिका यो 6वटा वडा मध्येमा यी फरक फरक वडाहरूमा विभिन्न चाहिँ चिजहरू उत्पादन हुने गर्छन्। कुनै ठाउँमा चाहिँ तरकारी मात्रै उत्पादन हुने गर्छ भने कुनै ठाउँमा फलफुल, कुनै ठाउँमा चाहिँ भैँसी पालनको दृष्टिकोणले उपयुक्त छ, कुनै ठाउँमा बाख्रा पालनको दृष्टिकोणले उपयुक्त छ। यो हुँदाहुँदै पनि त्रिवेणी गाउँपालिकाले यी सबै क्षेत्रलाई समान रूपले हेर्नुपर्ने नै छ। त्यसले गर्दाखेरि हामीले विभिन्न खालका अनुदानका कार्यक्रमहरू ल्याएका छौँ। जस्तो फलफुल गर्ने किसानहरूका लागि पनि अनुदानको व्यवस्था छ, तरकारी गर्ने किसानहरूको लागि पनि अनुदानको व्यवस्था छ र त्यसपछि हामीले बाख्रा भैँसी पाल्ने किसानहरूका लागि पनि अनुदानको व्यवस्था गरेका छौँ। र सँगसँगै के गरेका छौँ भन्दाखेरि अनुसन्धान के अरे अनुदान सँगसँगै हामीले के गरेका छौँ भन्दाखेरि तीलाई आवश्यक पर्ने प्रविधि पनि हामीले हस्तान्तरण गरिरहेको अवस्था छ। र हामीले बजारीकरण गर्न सहज होस् भन्नका निमित्त थुप्रै ठाउँमा हामीले हाट बजार केन्द्र सञ्चालन गरेका छौँ। र त्यसपछि हामीले चाहिँ उत्पादन गरे बापत उहाँहरूले अनुदान त पाउनु हुने नै छ, तर पनि जसले चाहिँ अझ बढी से बढी उत्पादन गर्छ भने उहाँलाई चाहिँ त्रिवेणी गाउँपालिकाले एउटा उत्कृष्ट पुरस्कारको रूपमा पनि त्रिवेणी गाउँपालिका अध्यक्ष उत्कृष्ट पुरस्कारको नामले पनि चाहिँ हामीले सम्मानित गर्ने गर्दछौँ। यसरी हामीले त्रिवेणी गाउँपालिकाको सन्दर्भमा विभिन्न किसानहरूलाई उत्प्रेरणा जगाउनका निमित्त उत्पादनमा अनुदान र त्यहाँहरूले चाहिँ तीव्र वृद्धि गरे बापत चाहिँ पुरस्कारको व्यवस्था गर्ने भएको हुँदाखेरि किसानहरूमा थुप्रै उत्साह जागेको हामीले महसुस गरेका छौँ। अझ यसलाई तीव्रता दिनका निमित्त हामीले अझ थुप्रै कुराहरू गर्न जरुरी छ। हामीले चाहिँ बजार व्यवस्थापन कोदेखि त्यहाँहरूले चाहिँ बिक्री गर्ने ठाउँहरूसम्म व्यापारीसँग समन्वय गरिदिने, सहकार्य गरिदिने यो थुप्रै काम गरिरहेका छौँ र यसलाई अझ तीव्रता दिनका लागि अलिक ठुला ठुला व्यापारीहरूसँग समन्वय र सहकार्य गरिदिन सक्यौँ भने यहाँहरूको किसानहरूले अझ अलिकति उच्च मनोबलका साथ काम गर्नुहुने थियो कि जस्तो लागिरहेको छ। हामीले त्यसतर्फ अगाडि बढिरहेका छौँ।
यो युवाहरू रोजगारीका लागि विदेश जाने क्रम रोक्ने र गाउँमै रोजगारीको सिर्जना गर्नका लागि केही योजनाहरू बनाउनु भएको छ?
यस्तो छ, हामीले विगत केही वर्षदेखि विदेशबाट फर्किएका युवाहरू र विदेश नजान चाहने युवाहरूलाई हामीले विभिन्न कार्यक्रममा प्रोत्साहन गर्यौँ। यहाँहरूलाई थाहा छ, हामीले चाहिँ भैँसी पाल्ने किसानहरूका लागि दुधमा अनुदान भनेर चाहिँ कर्णाली प्रदेश भन्दा पनि पहिले अनुदान दिने गाउँपालिका त्रिवेणी गाउँपालिका हो। पछि चाहिँ कर्णाली प्रदेशले दिन लागिसकेपछि डुप्लिकेसन गर्न हुन्न भनेर त्रिवेणी गाउँपालिकाले भैँसी पाल्ने किसानहरूका निमित्त दुधमा अनुदान दिने कार्यक्रम रोकेको छ भने हामीले चाहिँ भैँसी पाल्ने किसानहरूका लागि अरू अनुदानका कार्यहरू जस्तो भकारो सुधारका कार्यक्रम, 50% अनुदानमा चाहिँ भैँसी खरिद गर्ने कुराहरू, तिनको गोठ निर्माण गर्ने कुराहरू थुप्रैहरू गरिरहेका छौँ। र बाख्रा पाल्ने किसानहरूका लागि पनि हामीले उन्नत जातका बाख्राहरू ल्याउने, त्यसपछि बोकाहरू ल्याउने त्यस्तो खालको कार्यक्रमहरू ल्याएका छौँ। सँगसँगै हामीले के गरेका छौँ भन्दाखेरि उहाँहरूले चाहिँ खसी बोका पालेर बिक्री गरे बापत सहकारी र समूहबाट बिक्री गर्नुभयो भने उहाँहरूलाई गाउँपालिकाले प्रति केजीका दरले चाहिँ अनुदानको व्यवस्था गरेको छ। हामीले सुरुमा प्रति केजी 20 रुपियाँ अनुदान दिने भन्ने कुरा राखेका थियौँ। किसानहरूको त्यसमा एकदम असाध्यै उत्साहजनक सहभागिता भइसकेपछि गत वर्ष हामीले आकलन गरेको अनुदानले यो वर्ष पुगेन, अलिकति हामीले कम अनुदान दिएर पनि किसानहरूको चित्त बुझाउने प्रयास गऱ्यौँ। र आगामी दिनमा हामीले के गरेका छौँ भन्दाखेरि उहाँहरूको बढी से बढी उत्पादन भएको कुरालाई दृष्टि गर्दै उहाँले जो बिक्री वितरणमा जसरी उहाँ उत्साहित हुनुभएको छ त्यो कुरालाई मध्यनजर राख्दै मैले चाहिँ हाम्रो कृषि शाखा प्रमुख, पशु शाखा प्रमुख र कर्मचारी साथीहरूलाई के भनेको छु भन्दा अब यहाँहरूले वर्षमा दुई पटक अनुदान दिने व्यवस्थापन गर्नुभयो भने पुसको सभाभन्दा अगाडि अनुदान प्राप्त गर्ने किसानहरूको आधारमा त्यसपछि त्योभन्दा पछिको चाहिँ अनुदानलाई चाहिँ आकलन गर्न सकिन्छ भन्ने उद्देश्यले यो वर्ष हामीले दुई पटक चाहिँ अनुदान दिनुपर्छ भन्ने कुराहरू छ। यसरी चाहिँ विदेश जाने युवाहरूलाई रोक्नका निमित्त हामीले चाहिँ यस्तै खालका कुराहरू थुप्रै गर्न सक्यौँ र उहाँहरूको चाहिँ सक्रिय सहभागिता भयो भने मलाई लाग्छ त्रिवेणी गाउँपालिकाका थुप्रै युवाहरूले स्वदेशमै केही रोजगार गरेर आफ्नो जीवनयापन गर्न सक्नुहुन्छ र थोरै भए पनि आर्थिक आम्दानीको बाटो अवलम्बन गर्नुहुन्छ भन्ने हाम्रो हेतु छ। त्यही हेतुका साथ त्रिवेणी गाउँपालिका अगाडि बढिरहेको छ।
अब तपाईँको कार्यकालको यो अन्तिम वर्ष पनि हो, बाँकी एक वर्षलाई तपाईँले अब कसरी हेर्नु भएको छ?
अब एक वर्षमा मैले अघि पनि भनेको छु, यहाँहरूलाई चाहिँ हामीले यो सिकाइका क्रममा हामीलाई के भएको छ त भन्दाखेरि अब विद्यालयहरू सञ्चालन गर्ने सन्दर्भमा हामीले जे जति प्रयास गऱ्यौँ त्यो अपुरो भएको हामीले महसुस गरेका छौँ। अब आवाससहितको चाहिँ सरकारी विद्यालय सञ्चालन गर्न सकियो भनेपछि शैक्षिक सुधार ल्याउन सकिन्छ भन्ने छ। हामीले स्वास्थ्यका सन्दर्भमा के अरे त्रिवेणी गाउँपालिकाले जे जति गर्नुपर्ने हो त्यो गरिरहेको छ, त्यसलाई निरन्तरता दिने नै छ र आगामी दिनमा थप हामी चाहिँ त्यसलाई अस्पतालको रूपमा विस्तार गरेर अगाडि बढाउँदै लिइरहेका छौँ। अब सडक सञ्जाल चाहिँ हाम्रो वडा वडामा पुगिसकेको हुँदा त्यसलाई अझ व्यवस्थित बनाउनतर्फ हामी गत वर्षदेखि सुरु गरिरहेका छौँ, त्यसलाई व्यवस्थित गर्ने तर्खरमा अगाडि लागिरहेका छौँ। भौतिक संरचनाको दृष्टिकोणले थुप्रै ठाउँमा हामीले भौतिक संरचना निर्माण गरिसकेका छौँ, केही ठाउँमा गर्नुपर्ने छ। हाम्रो चाहिँ वडा कार्यालय सबै लगभग धेरैजसो सम्पन्न भइसकेका छन्। अब एक दुईवटा वडा चाहिँ वडा कार्यालय सम्पन्न हुने चरणमा छन्। त्यसकारण हामीले चाहिँ जसरी भौतिक संरचनाको दृष्टिकोणले पर्याप्तता दियौँ त्रिवेणी गाउँपालिकालाई, अब हामीले त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर जनतालाई चाहिँ अझ तीव्र रूपमा सेवा दिने सन्दर्भमा हामी अगाडि लागिरहेका छौँ र जनताले सहज रूपमा सेवा प्राप्त गर्नका निमित्त अवलम्बन गर्नुपर्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ सबैसँग समन्वय सहकार्य गर्दै सल्लाह सुझावद्वारा अगाडि बढ्ने प्रयत्न गरिरहनेछु।
अन्तिममा यो 4 वर्षसम्म तपाईँलाई साथ दिने, तपाईँका कामको आलोचना गर्ने दुवै त्रिवेणीवासीलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, जसले मलाई यो त्रिवेणी गाउँपालिका सञ्चालन गर्दा बखत साथ सहयोग गर्नुभएको छ उहाँहरू सबै धन्यवादको पात्र रहनुभएको छ। जसले चाहिँ सकारात्मक शब्दबाट त्रिवेणी गाउँपालिका सञ्चालन गर्नका निमित्त सहयोग गर्नुभयो उहाँको सानो सहयोगले पनि त्रिवेणी गाउँपालिकाको थप विकासमा टेवा पुगेको मैले महसुस गरेको छु। जसले चाहिँ नकारात्मक टीका टिप्पणी गर्नुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको नकारात्मक टीका टिप्पणीले मलाई सजग हुने प्रेरणा मिलेको छ। अझ मलाई के मिलेको छ भन्दाखेरि उत्साहपूर्वक जनताको सेवा गर्ने प्रयत्न गर्ने एउटा सौभाग्य मिलेको छ। मलाई लाग्छ उहाँहरूको नेगेटिभ जुन टिप्पणीले मलाई ऊर्जा दिएको छ, मलाई निराश हुने वातावरण सिर्जना गरेको छैन। त्यसकारण सबै आम सकारात्मक बाटोतिर अगाडि बढ्न प्रेरित गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू र जसले चाहिँ नकारात्मक टिप्पणी गरेर पनि मलाई सजगता हुने प्रेरणा गर्नुभयो उहाँहरू सबैलाई त्रिवेणी गाउँपालिकाको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको यस्तै र यी क्रियाकलापबाट त्रिवेणी गाउँपालिकालाई एउटा समृद्ध त्रिवेणीको खाका कोरिसकेका छौँ, यसलाई सम्पन्न गर्नतर्फ यहाँहरूको ठुलो भूमिका रहनेछ भन्ने विश्वास लिएको छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
अन्तिममा अब मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही छ भने भनिदिनु होला।
यहाँले थुप्रै कुराहरू त्रिवेणी गाउँपालिकाकै सन्दर्भमा धेरै कुरा राख्नुभएको छ। मैले पनि यहाँहरूको मिडिया मार्फत थुप्रै सन्देश दिने प्रयत्न गरेँ। मलाई लाग्छ यति नै पर्याप्त भएको छ होला जस्तो लाग्छ।
आगामी दिनमा आज मैले बोल्न छुटाएका कुराहरू आगामी दिनमा आम दाजुभाइ तथा दिदीबहिनीहरूसँग सँगै बसेर हातेमालो गरेर त्रिवेणी गाउँपालिकाको समग्र विकासका निमित्त गर्न सकिने कुराहरू के, गर्न नसकिने कुरा के भन्ने विषयमा छलफल गरेर अगाडि बढ्ने प्रयत्न गरेको छु। यसैमा सबैको साथ र सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।